हेलो नमस्कार, गुड मर्निङ, जय गोर्खा। आज चाहिँ हाम्रो, मैले अस्ति भनेको थिइनँ सन्डे, आज चाहिँ सुरु भइसकेको छ है। हेर्नुहोस् केटाहरू सुरु भइसकेको छ। यहाँ अहिले केटाहरू एकपट्टि छ। यहाँनिर हेर्नुहोस् ड्रेनहरू यस्तो छ, ड्रेनको हालत चाहिँ अहिले यस्तो छ। अब अहिले यो पुरा भिडियो भइसकेपछि चाहिँ तपाईँहरूलाई देखाउने छु यो ड्रेनको। हेर्नुहोस् कति देख्नुभयो,
म त मैले नानी हुन्थ्यो मैले त।
खतरा अर्ग्यानिक हो नि त। त्यसलाई त त्यहीँ माथि फालिदिइराख न बारीमै, मल हुन्छ नि, बोकेर लानु भन्दा। अब हातले
हुन्छ हुँदैन यो सबै खजुरा
खजुरा चाहिँ खतरा,
होइन हौ।
यसको अब उयो हुन्छ, मर्मत हुन्छ। यो चाहिँ साफसफाइको बाद देखाउने छु तपाईँहरू ल। अहिले यति देखाइदिइहालेँ, दर्शन पनि गर्न सक्नुहुन्छ है तपाईँहरू। ए माता रानीलाई देखाइदिन्छु, दसैँको दर्शन गर्नुहोस् ल, देखाइदिन्छु।
हातमा मेरो पाएको टिचरले कसले जग्गा छ भने चल्छ कि र योहरू खानुपर्छ होला हौ भनेको यार यो मुढा। यो नि
हेर्नुहोस् कत्रो
यो त्यहीँ राखेपछि यो माथिको खरोले हामीले छाला छाला पिसाएर चाहिँ माथि छ्याप्प छोप्नुपर्छ मोल्ती बाटो त किन पर टाढो खानु जानु?
लु त के बनायो लु भन्नु न। कहाँ छ माटै छैन यहाँ, कसरी निकाल्छ तपाईँले माटो चाहिँ?
यसरी तान्दै लानुपर्छ भनेको रोड्नु पर्ने हो।
पुरा मल छ नि यहाँ त।
ओइ मगा पहिला फ्याँकिहाल नि त्यस्तो
योहरू कुच्चा
पानी कुद्ने मात्रै बनाउनु पर्थ्यो भनेको क्या। यस्तो कामहरू आउँदैछ नि त भनेको यो बाटोबाट होइन, यो महिनाभित्र हुँदैछ नि त यो काम।
यहाँ चाहिँ फाल्दैछ है। यो चाहिँ पछि हामीलाई मल हुन्छ भनेर होइन, यो चाहिँ फुलको लागि गरेको हामीले, फुल रोप्ने नि त यहाँनिर अगाडि हो, त्यही भएर मलको लागि स्टक गरेको त्यहाँनिर। लगातार चलिरहेछ साफसफाइको काम युद्ध स्तरमा, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ यस्तो यो घिनलाग्दो हुँदो रहेछ यो रोडाहरू चाहिँ, यो रोडा छ नि जुन चाहिँ, यो चाहिँ बाइकहरू कुदाउँदाखेरि है टायरतिर लागेको यस्तो स्लिप हुँदो रहेछ, त्यो भएर यस्तोको चाहिँ सङ्ख्या ज्यादा रहेछ यहाँ चाहिँ। त्यही भएर यो चाहिँ हामीले साफसफाइ गर्दैछु। हेर्नुहोस् कम त रोडै रोडा, यो हिजो अस्ति बनाएको रोड त बिग्रियो, बिग्रेर गयो। अब त्यसको चाहिँ हिजो अस्ति बनाएको रोडको चाहिँ अलिअलि अस्तित्वहरू चाहिँ रहेछ यहाँ, पुरानै रोड छ यो।
पुरानै रोडले मात्रै थामिरहेको
पुरानै रोडले मात्रै थामेको यो। नयाँ रोड हेर्नु यहाँ हेर्नु, नयाँ रोडको गति म्याप जस्तो भइरहेको यो, देख्न सक्नुहुन्छ है। सबै हुँदैछ है, युद्ध स्तरमा काम चलिरहेछ साफसफाइको यहाँ हुँदैछ।
एपको लागि मात्रै।
सबै अहिले चाहिँ है हामी यहाँ हेर्नु, अहिले चाहिँ हामी साफसफाइ चाहिँ भइसक्यो छेउछेउ, अब यो हुँदैछ यहाँ जाँदैछ, हेर्नुहोस् जाँदैछ। त्यो मलाई बाङबुङ चाहिँ बनाइदेऊ क्या, बाङबुङबाट हल्का हल्का निकालिदेऊ। हेर्नुहोस् यहाँ माथि आइसकेको छ। युद्ध स्तरमा चलिरहेछ यो काम।
ल ए खाने चिया बिस्कुट सबैले खाना भनेर भर्खर आदि केटाहरूले अन्त।
निकालेर।
त्यही भएर त अघि केटाहरूले ग्लास बुक गरेर
आलु।
त्यत्रो महिनामा एकपल्ट कन्टिन्यू सबै भइरहेको हुन्छ यत्रो।
जय माताजी। यहाँ घन्टी लगाउने कार्य सुरु भइरहेछ यहाँ। यो चाहिँ खोलेर आएर चाहिँ खासमा त्यो बाँस मकेर होला कि, अन्त बाँस मकेर चाहिँ उयो भएछ।
रोप्नु भन्दा त ऊ दुई भाइ त के भयो अब रोड।
ल ए यहाँ घन्टी बाँधिसकेको छ है, हेर्नुहोस्
ढुन्ने त होइन नि त।
हेर्नुहोस् लु। यहाँ यी केटाहरूले है अहिले यी चिया बिनुले चाहिँ चिया ल्याइदिएको छ होइन। अन्त यी थकाइ मारेर चाहिँ केटाहरू हल्का काम सकेर चाहिँ यो ड्रेनको काम सकेर चाहिँ अहिले यी चिया खाँदैछ केटाहरू। केटाहरूसित यी यहाँ हेर्नुहोस्। लु लु भाइ ठिकै छ अन्त, हुँदैछ काम होइन, ठिकै छ।
हजुर ठिकै छ।
अन्त यता ठिकै छ।
नमस्कार दर्शकवृन्दहरू सबैजनालाई, हाम्रो काम हेरेर खुसी हुनुहोला सबैजना।
ल ल ल ल गुड मर्निङ।
Good morning.
लु यता भाइ, ल जय गोर्खा भाइलाई पनि।
जय गोर्खा।
अन्त भाइ ल नमस्ते, ल जय गोर्खा अरे।
नमस्ते, जय गोर्खा।
ल ल जय गोर्खा।
जय गोर्खा।
ल नमस्कार। लु बाल, अन्त ठिकै छ भाइ?
एकदम ठिकै छ।
आजको होइन, आजको जुन चाहिँ अब यो जुन चाहिँ कार्यक्रम राखेको थियो हामीले होइन, के भन्नु चाहन्छ यस्तो यस्तो हेर्दाखेरि एउटा नजर हुन्छ नि त होइन, हामीले किन गर्दैछु, के को लागि गर्दैछु होइन, अब त्यो चाहिँ कस्तो खालको लिन्छ सर?
हजुर हजुर। अब हेर्दाखेरि चाहिँ अरूहरूले देख्छ राम्रै काम गरेको, हामी राम्रै गरिरहेको छौँ। हरेक आइतबार हामी गाउँको एक एकवटा कुनामा गएर हामी के प्रब्लम भइरहेको छ त्यसको सल्युसन गरिरहेको छौँ। अन्त आज चाहिँ यहाँ यो के भन्छ, कहिलेदेखिको यहाँनिर मैला भइरहेको थियो यो हाम्रो के भन्छ देवी थानमा। अन्त आजको दिनमा आएर चाहिँ हामीले सबैजना भएर चाहिँ सफा गरेको छु, राम्रै लागिरहेको छ।
अन्त लु भाइ, अलिक भाइ,
सबैलाई भन्नु न, तपाईँ भन्नु न।
अन्त कस्तो छ?
एकदम सन्चै हो त।
चलिरहेछ भनेपछि काम चाहिँ?
हजुर।
अझै दिदीको नाक त ठुलो बनाइदिनु, सानो बनाइदिनु।
ए यता अन्त अब यो अहिले टाढोबाट सुन्दैन अहिले जुन चाहिँ होइन,
टाढोबाट
भित्र जाउँ, भित्र अब यो उयो गरेर
अब यहाँनिर मतलब यो भइरहेछ, हामीले जुन चाहिँ एउटा कुरो सोचेको थियौँ होइन, हामी चाहिँ यस्तो गर्नुपर्छ है भनेर अब बाहिर हुँदाखेरि जब हामी होइन, अन्त अब त्यही कुरो चाहिँ हामी आजको दिनमा होइन, अब मतलब यो चाहिँ विपनामा चाहिँ अब परिणत भइरहेको देख्दाखेरि चाहिँ अब कस्तो चाहिँ अब लागिरहेको?
यो कपहरू एकै राख न, के गरेको?
नमस्कार, जय गोर्खा सबैलाई होइन। यो हाम्रो चाहिँ 20-25 जना युवा केटाहरूको चाहिँ ग्रुप खोलेको छौँ हामीले, ग्रुप बनाएको छौँ होइन। यो ग्रुपको नाम चाहिँ हामीले गोर्खा स्वाभिमान भनेर राखेको छौँ। किन भन्दाखेरि चाहिँ हामीले चाहिँ अब जुन गोर्खा युनिटी छ त्यसलाई चाहिँ कसरी रिटेन गर्ने होइन, आफ्नो एथनिसिटी, आफ्नो कल्चर ट्रेडिसन कसरी चाहिँ प्रोटेक्ट गरेर राख्ने होइन, त्यसमा पनि हामीले काम गर्दैछु। अन्त यो चाहिँ हाम्रो जस्ट फाउन्डेसन हो, हामीले चाहिँ गाउँबाट थालेको छु। हाम्रो अहिलेको मोटो चाहिँ के हो भन्दाखेरि चाहिँ क्लिन खोप्रेल एन्ड ग्रिन खोप्रेल हो। जस्तो अब हामीले चाहिँ जहाँ जहाँ के के कमी कमजोरी छ अनि कता कता के के सफाहरू गर्नुपर्ने छ हामी क्लिन गर्दै गर्दैछौँ। हामी चाहिँ हाम्रो यो चाहिँ प्रोग्राम चाहिँ एभ्री विक हुन्छ। गाउँको जहाँ जहाँ अब सफा गर्नुपर्ने छ त्यता त्यता गरेर गर्छौँ। अनि हामी जता अब यो स्टेप चाहिँ हामी अहिलेको लागि मात्रै, फिलहालको लागि होइन, हामी चाहिँ एकदम हामीले चाहिँ यो चाहिँ फ्युचरमा पनि अगाडि बढाएर लानेछौँ। र अब त्यही भन्दै आजको कार्यक्रम चाहिँ अब यहाँ सरसफाइ अभियान थियो यहाँ खोप्रेलको देवी स्थानमा, यहाँ चाहिँ हामीले कम्प्लिट गरिसकेको छौँ। र अब भर्खर चिया सिया खाएर केटाहरू रिल्याक्स भइरहेछ। अब चाहिँ हामी नेक्स्ट विक चाहिँ हाम्रो अब कहाँ प्लानिङ हुन्छ त्यो दिन चाहिँ हामी हाम्रो अफिसियल पेज गोर्खा स्वाभिमान पेजमा चाहिँ हामीले अपलोड गर्नेछौँ। धन्यवाद।